संस्थाले 3 लाखको लागतमा बालबालिकाका लागि अत्यावश्यक खेल्दै सिक्ने प्रविधि सहित भिडियो मार्फत हेर्दै र सुन्दै पढ्न सक्ने गरी लाइब्रेरीको निर्माण गरेको संस्थाका अध्यक्ष गणेशलाल श्रेष्ठले बताउनुभयो। नेपलिज अमेरिकन अर्गनाइजेशन अफ ओहियोको आर्थिक सहयोगमा पुस्तकालय निर्माण भएको हो। साथै सो अवसरमा विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि झोला र स्वेटर समेत वितरण गरिएको थियो। पुस्तकालयको हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्धरले उद्घाटन गर्नुभयो।
बालमैत्री र प्रविधि मैत्री पुस्तकालय हाम्रो ठाउँमा भित्रिएको छ। यस्ता सङ्घ संस्थाहरू लाग्छ मलाई यो स्थानीय सरकारभित्र हामीले गर्न, स्थानीय सरकारले गर्न नसकेका कामहरू हामीलाई सिकाउँदै हामीलाई पढाउँदै त्यस्ता सङ्घ संस्थाहरू पक्कै पनि थुप्रै भित्रिनेछन्।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक लुमाकान्त सिग्देलले नेपाल जर्नी संस्थाले विकट गाउँमा पुस्तकालय निर्माण गरी आफ्ना साना साना विद्यार्थीको उज्जवल भविष्य निर्माणमा निकै ठूलो सहयोग गरेको भन्दै खुसी प्रकट गर्नुभयो।
सिक्नको लागि भौतिक साधनहरू हामीलाई प्राप्त गरेर यहाँ विशेष कार्यक्रम साथ हामीले उद्घाटन गरियो र उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ।
पुस्तकालय निर्माण भएपछि विद्यालयले विद्यार्थीलाई प्रोजेक्टर मार्फत कक्षा सञ्चालन सुरु गरेको छ। न्यूज 24 का लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देलको रिपोर्ट।